भाटभटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, तपाईँ बिहान आज बाहिर जानुभएको रहेछ, देशमा दिउँसो अर्कै खालको परिदृश्य आएको छ, माओवादीको जनप्रदर्शन, कोणसभा, सरकार विरुद्धको नाराबाजी बीचमा आज तपाईँको बिहानको कार्यक्रम चाहिँ के थियो? मलाई किनभने तपाईँसँग हामी बिहान मात्रै अन्तर्वार्ता गर्थ्यौँ, आज साँझ तपाईँको घरमा आइपुगेका छौँ हामी। आज बिहान चाहिँ डाक्टर साहबको कार्यक्रम, विशेष कार्यक्रम के थियो?
होइन, त्यहाँ चाहिँ हाम्रो यो बीपी सङ्ग्रहालयका संस्थापक परशुराम पोखरेल भन्ने हुनुहुन्छ मित्र मेरो, उहाँले निम्ता दिनुभएको थियो।
हजुर,
त्यो जुन कुन ठाउँ भनेको छ नि त्यसलाई,
सुन्दरी जल भन्ने सुने डाक्टर साहब मैले त।
सुन्दरी जलको माथिल्लो जुन जहाँबाट चाहिँ बागद्वार भन्छौँ नि हामी, यो बागमतीको मुहान, त्यो ठाउँ चाहिँ स्थलगत निरीक्षण गर्ने भन्ने मेरो लामो समयदेखिको धोको थियो।
हजुर।
सँगसँगै यो नेपाल मेडिकल कलेज जुन छ यहाँ, कहाँ छ त्यो, यो गोकर्ण हो कि कहाँ हो त्यो, हो त्यहाँ त्यो
गोकर्णेश्वर।
होइन गोकर्ण, त्यो नेपाल मेडिकल कलेज भित्र काम गर्ने केही साथीहरू र त्यहाँ एउटा समूहमाथि पनि अनेक किसिमका ज्यादतीहरू भएका, प्रहरीले दुःख दिएको लगायतका कुराहरूमा अलिकति के कतिसम्म कसरीसम्म ज्यादती हुन्छ, त्यो स्थानीय प्रतिनिधिहरू प्रहरीसँग मिलेर केसम्म मान्छेलाई दुःख दिन्छन्, कहाँसम्म लखेट्छन् भन्ने सम्बन्धमा एउटा सानो, हजुर
हजुर, अत्तरखेलको गोकर्णेश्वरमा होला। अत्तरखेल
यो Nepal medical college,
Nepal medical college, त्यो गोकर्णेश्वरमा हो यो डाक्टर साहब।
Nepal medical college भन्ने कहाँ हो?
अत्तरखेल गोकर्णेश्वर भन्ने छ।
त्यो होइन त, त्यो हो, त्यो कलेजसँग सम्बन्धित केही साथीहरूलाई चाहिँ हैरान गरेको भन्ने कुराहरू पनि बारम्बार आइरहेको थिए। प्रहरी, स्थानीय प्रशासकहरूसँग,
हजुर
स्थानीय जनप्रतिनिधिहरू समेतसँग मिलेर लखेटेको एउटा डरलाग्दो एउटा घटना पनि साथीहरूले सेयर गर्न चाहेका थिए। त्यो पनि के रहेछ बुझौँ भन्ने थियो।
हजुर
त्यस क्रममा चाहिँ म माथि बागद्वारको समानान्तर नुवाकोटको सिमानासम्म पुगेँ।
हजुर
टिठलाग्दो बाटो, भर्खरै म धादिङ गएर आएको थिएँ, राजेन्द्र पाण्डेको चुनाव क्षेत्रको भन्दा पनि खराब अवस्थाको बाटो त्यहाँ रहेछ।
हजुर
अब स्थानीय प्रतिनिधिहरू अब पैसामै टिकट किन्छन्, त्यो पैसा भुक्तानी गर्दा गर्दै उनीहरूको 2-3 वर्ष गइहाल्छ।
हजुर
त्यस कारणले हो कि कुन कारणले हो नि बाटो त्यो तहस नहस बाटो रहेछ त्यो उकालाको बाटो। तर दोहोरी लत्ता चाहिँ पर्यटकहरू, नेपाली पर्यटकहरू खास गरी युवा युवतीहरूको त्यहाँ दोहोरी लत्ता आवागमन पनि देखियो। तर अब त्यहाँ त्यो शिवपुरी राष्ट्रिय निकुञ्ज परिसर भएको हुनाले व्यक्तिलाई 100 रुपियाँ, मोटरसाइकललाई 150 रुपियाँ, अब 250 त त्यसको शुल्क लाग्दो रहेछ। त्यति तिरेर अब युवा उमेरका मान्छेहरू, युवाहरू, युवतीहरू, साधारण विद्यार्थीहरू यस्तोहरू जान चाहँदाखेरि त मेरो विचारमा त्यो शुल्क पनि कम त भएन, बढ्तै भयो।
हजुर
तैपनि यो सबलाई छिचोलेर युवा युवतीहरूको दोहोरो लत्ता त्यहाँको चाहिँ रमणीय कृषि एउटा उपज, नागरिकहरू कृषिमा रमाइरहेको, झुमिरहेको, अर्ग्यानिक खानेकुरा, यति मिठो खानेकुरा कि मलाई लाग्छ 30 वर्षपछि सबैभन्दा मिठो खानेकुरा तृप्त हुने गरी भेज खाना, अर्ग्यानिक खाना आजै खाइयो।
हजुर
साथीहरूले कोसेली दिए, यो फर्सीको गट्टा दिए, मौरी पनि पाल्दा रहेछन् फेरि त्यहाँ, त्यो दिए।
हजुर
र अर्को त्यो एउटा टुकुरे के भन्छौँ नि हामी, त्यो चुचे करेलो के के भन्छन् यहाँ, त्यसको कोसेली पनि दिएर हामीहरूलाई बिदा गरे।
हजुर।
त्यसकारण तपाईँहरूसँग मैले नियमित रूपमा बिहान भेट्न नसकेको हो आज।
भनेपछि आज बिहानको डाक्टर साहबको समय अविस्मरणीय र फलदायी पूर्ण रह्यो।
अब त्यहाँको विषयवस्तु मैले यसरी सेयर गरिदिन पाएँ, प्रशासनले जनप्रतिनिधिहरूले कसरी चुनाव जित्छन्, कसरी सिट लिन्छन्, त्यो भुक्तानी गर्दा गर्दै विकास निर्माणमा क्षेत्र कसरी पछि पर्छ र किसानहरू कुन अवस्थामा छन्। अब ती कुराहरू जुन मैले चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको कुरा गरेँ, मलाई के लाग्यो भने त्यो 250 पनि बढ्ता छ त्यो शुल्क।
हजुर
सुरक्षाका दृष्टिकोणले त्यहाँ केही तर्कहरू त नेपाली सेनासँग होला, त्यो कुरा मैले माने। तर हाम्रो गरिबी, हाम्रो अभाव, डर, त्योभन्दा पनि डरलाग्दो छ नि त।
हजुर
त्यस कारणले त्यो तिरिसकेपछि त्यसको त्यहाँ एउटा परिणाम हात लागे पनि एउटा कुरा हुन्थ्यो होला।
हजुर
शुल्क चाहिँ तिरेको तिरै गर्नुपर्ने अनि बाटो त्यस्ताको त्यस्तै भइरहने, न थप वृक्षारोपण हुने, राष्ट्रिय झन्डाको एउटा त्यहाँ टाँगेको रहेछ, त्यो त त्यो कोनि केले लगाएको लङ्गौटी भन्छन् नि, त्यो अवस्थाको।
हजुर
अब 10 लाखको त त्यहाँ एउटा बाघको एउटा
शालिग बनाइयो होला, बाघको शालिग।
शालिगको के भन्छ, बाघको शालिग भन्छन् कि मान्छेको मात्रै शालिग भन्ने सुनेको, जे होस् बाघको मूर्ति 10 लाखको बनाएको भन्थे, एउटा धारो पनि त्यति नै लाखको बनाएको भन्थे, तर पानी चाहिँ एक थोपो नआउने। यो अस्तव्यस्तता र लथालिङ्ग यस्तो त शुल्क चाहिँ गएको गई। यो खालको कुरा जो मैले सेयर गर्न पाएँ, यसले त अब जनप्रतिनिधिहरूलाई झकझक्याउँछ होला नि त। प्रहरी प्रशासनलाई पनि हामीले के गर्यौँ कसो गरौँ भन्ने होला, प्रशासनलाई पनि घुस खाएर चाहिँ मान्छेलाई दुःख दिने कुरा कस्तो हो, केही न केही आवाज त यसले कामयाब होला नि त भन्ने रूपमा चाहिँ यसको अर्थ छ। बाँकी अब भन्ने कुरा त त्यस्तै हो, चलिरहन्छ।
हजुर डाक्टर साहब, तपाईँ एक ठाउँमा जाँदाखेरिमा त त्यति धेरै कुराहरू, समस्याहरू, त्यति धेरै कुराहरूका अप्ठ्याराहरू तपाईँले देख्नुभयो। देशमा त अप्ठ्यारो अप्ठ्यारो नै छ। अहिले प्रतिपक्षी दल भनेको माओवादी सडकमा आएको छ। आज बिहान डाक्टर साहब एउटा फलदायी कार्यक्रममा जानुभएको रहेछ, तर अहिले प्रतिपक्ष नेकपा माओवादी केन्द्र भने सडक तताउनुपर्छ भनेर आज दिनभर काठमाडौँको सडक ततायो र त्यहाँ माओवादी अध्यक्ष प्रचण्ड बडो जोसिलो साथमा धेरै कुरा भन्नुभएको छ डाक्टर साहब। अब उहाँले भनेको कुरा एउटा कुराबाटै सुरु गर्नु पर्दाखेरिमा मलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरियो भन्ने आरोप लाग्यो, त्यो होइन, मैले भेटघाट गरेको छैन, यो अपुष्ट समाचार कसले भन्यो भन्ने कुरा उहाँले निकाल्नु भएको छ। यसलाई के भन्नुहुन्छ डाक्टर साहब? प्रचण्डको यो आजको कोण सभा, उहाँका भनाइहरू धेरै सार्वजनिक भएका छन्, यही भनाइलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो त उनले किन भनिरहनु पर्यो र उनले त्यहाँ भनेका कैयौँ कुराहरूमा हामीले कैयौँ कुरा किन भनिरहनु पर्यो, जनताले नै भनिरहेका छन् भनेर भन्थे।
हजुर
यदि म पनि जनता हुँ भने त त्यो कुरा मैले पहिल्यै भनेको थिएँ नि। आजको जे राजनीतिक व्यवस्था हामीलाई प्राप्त छ, मुख्यतः यो व्यवस्था माओवादीले ल्याएको र मुख्यतः उसैका एजेन्डाहरू यिनीहरू हुन्। त्यस्तो बेलामा यो एजेन्डा मध्येको प्रमुख एजेन्डा भनेको चाहिँ गणतन्त्र नै हो। त्यो गणतन्त्र ल्याउने माओवादीले राजतन्त्र ल्याउँछ भन्ने कुरा गर्नु नै बेतुका थियो नि त।
हजुर
त्यति बेर मैले नै भनिदिइसकेको थिएँ। अहिले टुनीखेलमा माओवादीले त्यो किन भनिरहनु पर्थ्यो? त्यसबाट के बुझिन्छ भने माओवादीसँग पनि अब भन्नको लागि केही बाँकी रहेन, किनभने उनीहरूले हिजो क्रान्ति गर्छौँ, सर्वहाराको अधिनायकत्व, कम्युनिस्ट राज इत्यादि भनेका थिए। अब त्यो कुरा त अहिले केही पनि भएन। कम्युनिस्ट राजको कुरा त कहाँ पुग्यो कहाँ पुग्यो। सुदूर भविष्यमा पनि वास्तवमा कम्युनिस्ट राज अब विश्वमा आउँदा पनि आउँदैन, किनभने त्यो व्यवस्था अमानवीय भन्ने मात्रै पुष्टि भएन कि त्यो नाममा राजनीति गर्नेहरू कतिको पाखण्ड र दोहोरो चरित्रका हुन्छन् भन्ने कुराको कुरूप दृष्टान्त नेपालका कम्युनिस्टहरू नै हुन्। उनीहरूले कहिले पनि नीतिगत एउटा पक्ष पोषण गरेका छैनन्।
हजुर
आधारभूत वर्गको पक्षमा उनीहरूले एउटा पनि निर्णय गरेको मलाई थाहा छैन। उनीहरूकै पालामा सबैभन्दा बढी मुलुक अनौद्योगिकरणमा गइरहँदाखेरि उनीहरू एक शब्द पनि बोलेनन्, किनभने औद्योगिक अशान्ति सिर्जना गर्नेहरू नै उनीहरू थिए। फलस्वरूप सबै कल कारखानाहरू बन्द भए र मजदुरहरू विस्थापित भए। यो कुनै कम्युनिस्ट पार्टीले गर्ने काम हो? उनीहरूले त कल कारखाना बलियो बनाउनु पर्यो, त्यहाँ कार्यरत मजदुरहरूले पनि प्रतिबद्धताका साथ मेहनत गर्नु पर्यो र ती संस्थाहरूलाई चाहिँ बचाउ गर्नु पर्यो। प्रशासनिक संयन्त्र पनि यही हुनु पर्यो, विश्वविद्यालय पनि यही हुनु पर्यो। अब चाहिँ गणतन्त्र आइसकेको अवस्थामा विद्यालयमा अथवा युनिभर्सिटीहरूमा चाहिँ राजनीतिलाई अलिकति सङ्कुचनमा लैजानु पर्यो भन्नेतर्फ त उनीहरूले थोरै पनि ध्यान दिएनन्।
हजुर डाक्टर साहब, अब यता रासोपा आफ्ना सभापति रवि लामिछानेलाई बचाउन भन्दै निलो क्रान्ति भन्दै पोखराबाट उहाँहरू काठमाडौँमा जनप्रदर्शन गर्नुभएको छ, नाराबाजी गर्नुभएको छ। उहाँहरू उल्टै सहकारी पीडितलाई न्याय देऊ भनेर उहाँहरूको नाराबाजी सुनिन्छ। माओवादी आजबाट सडकमा आएको छ। माओवादीको चाहिँ सडकमा आउनु पछाडिको चाहना, उनीहरूको चाहिँ स्वार्थ भनौँ अथवा उनीहरूको लक्ष्य चाहिँ के होला भनेर बुझ्न सक्ने डाक्टर साहब, कि यो एउटा प्रतिपक्ष दलले एउटा देखाउन त जनप्रदर्शन भनेर मात्रै सडकमा आएको माओवादी चाहिँ।
त्यो त कर्मकाण्ड हो नि त। त्यहाँ तपाईँले सुन्नु भएन प्रचण्डको रोदन, हामी साना छौँ, हामी खुम्चिएका छौँ, हामी निकै कमजोर भएका छौँ, हामीले गल्ती गऱ्यौँ, हामी जनताको बिचमा आउन चाहन्छौँ, काङ्ग्रेस एमाले हामीलाई मौका दियो, काङ्ग्रेस एमाले भनेका धोकेबाज हुन्, कसरी बोल्दै थिए त प्रचण्ड? त्यो सब त उनकै कारणले भयो नि त। धोकेबाजको जहाँसम्म कुरा छ, ओलीले माओवादीलाई मात्रै धोका दिएका होइनन् त, माओवादीले पनि त ओलीलाई पनि प्रथम चरणमा धोका दिए, दोस्रो चरणमा चाहिँ काङ्ग्रेसलाई पनि धोका दिए होइन।
हजुर।
यदि त्यो नगरेको भए त अढाई अढाई वर्ष उनीहरू शासन गर्थे, यो रुन्चे एउटा रोदन त्यहाँ बकिरहनु नै पर्दैन थियो नि त।
यत्रो नेकपा त विभाजन भयो डाक्टर साहब, दुई कम्युनिस्ट पार्टीको एकता त विभाजन भएको हामीसँग इतिहास छ।
होइन, त्यो उनले नै ती भने यत्रो दुई तिहाईलाई बन्चरो हान्ने तिमीहरू नै होइनौ भनिराखेका थिए। अनि त्यसको दोष चाहिँ ओलीलाई मात्रै जान्छ त? त्यसको दोष त सँगसँगै प्रचण्डलाई पनि जान्छ, अरू ठुल्ठुला नेताहरू छन् उनीहरूलाई, यिनीहरूमा अलिकति पनि फरक छैन के। फरक केही छ भनेदेखि प्रचण्डको प्रस्तुति अलिकति पोलिटिकल सुनिन्छ र उनमा थोरै गतिशीलता छ।
हजुर।
जस्तो ओलीले बोल्नु परेको भए तिनीहरू उनी जे गरे नि मैले ठिक गरेको छु, मैले केही पनि गल्ती गरेको छैन, मभन्दा जान्ने, मभन्दा पढ्ने, मभन्दा बुझ्ने, मभन्दा त्यागी, मभन्दा बलिदानी कोही पनि छैन। ओलीको लाइन अफ एक्सन यो हुन्थ्यो।
हजुर।
तर प्रचण्ड चाहिँ त्यसरी थाल्दैनन्। हामीले गल्ती गऱ्यौँ, सत्ताबाट हामीलाई बाहिर आएर काङ्ग्रेस एमाले त्यत्रो ठुलो गल्ती गरेको छैन, हामीलाई गुणै लगाएको छ, किनभने हामीले जनताको बिचमा आउने मौका पाएका छौँ। अब पहिला चाहिँ म ठुलो दलको हैसियतले कोनी के के यस्तो भन्थे, यो चोटि चाहिँ उनले खुल्लम खुल्ला हामी सानो दल हौँ र हामीसँग त्यत्रो शक्ति छैन भन्ने कुरालाई पनि उनले इन्डोर्स गरे। सँगसँगै यो रवि लामिछानेवाला प्रकरणमा पनि उनले चाहिँ प्रष्ट त हामी रवि लामिछानेको बचाउको लागि यहाँ आइरहेका छैनौँ, भ्रष्ट हुन् भने कारबाही भएको खण्डमा हामीलाई केही पनि आपत्ति छैन, त्यो खुलेर भने।
हजुर। हो, त्यो कुरा उहाँले खोलेर भन्नुभएको छ।
अब यिनीहरू त के भन्थे भने त्यो अहिले पनि मैले सोसियल मिडियाको हेडिङ देखेँ, प्रचण्डले रविको लागि त्यो शक्ति प्रदर्शन गरेकोसम्म पनि भनिँदै थियो।
अनि त्यही चर्चा भएको थियो नि डाक्टर साहब, रासोपा आन्दोलित छ आफ्ना सभापतिको कारणले, अब माओवादी पनि आउँदैछ भन्दाखेरिमा रवि लामिछानेलाई समर्थन गरेर माओवादी यो जनप्रदर्शनमा आएको हो कि भन्ने चर्चा त भएको थियो डाक्टर साहब।
अब त्यही उनीहरूको बिचमा चाहिँ गठबन्धन जस्तो देखियो नि त होइन, र उनीहरू एक ठाउँमा जस्तो बुझियो। अर्को कुरा उनले ती पनि त भने रवि लामिछानेलाई पटक्कै कारबाही गर्नु हुँदैन भन्नेमा त ओली नै थिए भने नि त। रवि त के भन्छन् अहिले सबभन्दा ठुलो दुश्मन फेरि ओली नै हो। त यी कस्ता खालका नेता हुन् भन्ने कुरा तपाईँ यहीँबाट अन्दाजा गर्नु न। अब प्रचण्ड जस्तो आधिकारिक मान्छेले भनेको कुरा त धेरै हदमा झुटो नहुनुपर्छ।
हजुर।
हुन त यिनीहरू जे पनि भन्छन् होइन, यिनीहरूको भर गर्नु भनेको बेकारै कुरा हो। तर उनले हिजो पनि त्यहाँ भनेका छन् कि रवि लामिछानेलाई बचाउन र कारबाही गर्नु हुँदैन भन्ने अग्रपङ्क्तिमा चाहिँ रवि केपी ओली आफै थिए। सूर्य थापाले चाहिँ रिपोर्टर्स क्लबमा प्रतिरक्षा गरेको पनि हामीले त्यो बेला सुनेकै हो, जुन बेला उनीहरू गठबन्धनमा थिए।
हो।
यो सबलाई आधार मान्ने हो भने प्रचण्डले त्यो भनेको कुरा सही जस्तो लाग्छ। त्यसो भने रवि लामिछाने चाहिँ एक नम्बरको निशानामा किन फेरि केपी ओलीलाई साँधिराखेका छन् त?
हजुर।
उनले त के गर्नु पर्थ्यो भने ठिकै छ त, अब छानबिन समितिले जे राय र प्रतिवेदन दिएको छ त्यो अनुसार सरकारले यसको अनुसन्धान गर्न चाहेको भने म सरकारलाई सघाउन तयारै छु, यो हो नि त भन्नुपर्ने कुरा त।
हजुर।
त्यत्रो जुलुस नारा जथाभावी गाली गलोज गरेर उन्मुक्ति पाइन्छ? विधिको शासन भन्ने, सुशासन भन्ने, हामी नयाँ दल पनि हौँ भन्ने र तिमीहरू जस्ता होइनौ पनि भन्ने, अनि यस्तो आचरण देखाउने,
केपी ओलीको सरकार भन्जेल दुःख पाइरहनुपर्छ, भ्रष्टाचारलाई संरक्षण गर्ने यो सरकार हो, घर घरबाट निस्केर प्रतिवाद गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो सहकारी प्रकरणमा अहिले अनुसन्धानमा हुनुहुन्छ उहाँले भन्नुभएको छ सरकारलाई, केपी ओलीलाई।
अब त्यसो गरेर हुन्छ त?
सरकार त्यसरी बदलिन्छ त? संसदीय सरकार त्यसरी बदलिने हो? प्रचण्ड जस्तो मान्छेले त हामी कमजोर छौँ, हामी साना छौँ, कमसेकम विशेष अधिवेशन माग गर्ने हैसियतमा चाहिँ छौँ। प्रचण्ड जस्तो मान्छेले आफ्नो पोजिसन त्यहाँ राखेका छन् भने रवि लामिछानेको हैसियत त्यहाँ हो र केपी ओलीलाई नै फु गरेर हालिदिने? ठिक छ, गणित पुग्यो भने केपी ओलीले त के प्रचण्ड पनि ढल्छन्, देउपा नै पनि ढल्छन्। अब अहिले त्यही गणितको लाचारीले गर्दाखेरि एक नम्बर दल भइकन त काङ्ग्रेस जस्तो पृष्ठभूमि भएको पार्टीले त त्यहाँ बसिरहनु परेछ भनेदेखि अनि रवि लामिछानेले फु गर्दैमा केपी ओलीको सरकार ढलिहाल्छ? सबै वाहियात कुरा हो नि त। मुख्य कुरा त के विधिको शासनमा हो भने ठिक छ, तपाईँहरूले यो गर्नुभएको छ, तपाईँहरूले सकेको गर्नुहोस्, पुष्टि गर्नुभयो भने म चाहिँ त्यो सजाय भोग्नको लागि तयार छु। योभन्दा अर्को त भन्न सकिँदैन विधिको शासनमा त। त्यसकारणले जुन शैलीमा रासोपा आइरहेछ यो शैलीले त त्यो पार्टीमा केही नवीनता छ, सुशासनको पक्षमा छ, विधिको शासन मान्छ भन्ने त देखिँदैन। हिजो ढाका कुमारमाथि कारबाही हुँदा आखिर त्यो पनि त पुष्टि त भएको थिएन।
हजुर।
नहुँदा नहुँदै 24 घन्टामा कारबाही गर्छु भनेर सगौरव ढाका कुमारलाई डाँडा कटाउने काम त त्यही पार्टीमा भयो नि त। मुकुल ढकाल पनि छन् ती नै, उनले पनि अनेक कुरा उठाइराखेका छन्। भनेपछि रवि लामिछानेले भनेको चाहिँ सबै कुरा दुरुस्त र सही हुने, अरूले भनेको कुरा जम्मै फ्रड हुने भन्ने कुरा त हुँदैन होला नि त।
हजुर।
त्यसकारण काङ्ग्रेस एमाले अथवा अरू एमालेलाई हामीले बोकिरहनु पर्ने अगाडि बढाइराखेका छन्, त्यसमा ब्याकअप दिनुपर्छ भन्ने हाम्रो तर्क होइन। तर प्रश्न उठिसकेपछि विधिको शासनको नियम चाहिँ के छ भने त्यसलाई सामना गर्नुपर्छ।
हजुर।
कसैले पनि
तर सामना गर्नु भएको छैन उहाँहरू त झन् उग्र किसिमको आन्दोलन उहाँहरूको भइरहेको छ। पोखरामा निलो क्रान्ति हामी यहाँबाट सुरु गऱ्यौँ, अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित हुन्छ, भोलि रवि लामिछानेले सफाइ पाए पनि हाम्रो आन्दोलन रोकिँदैन भनेर रासोपाले भनिराखेको छ डाक्टर साहब।
के गर्ने त? आन्दोलन आगो लगाउने के आन्दोलन गर्दा गर्ने के हो?
उहाँ त सहकारी पीडितको पक्षमा आन्दोलन गरिराख्नु भएको छ डाक्टर साहब। सहकारी पीडितलाई न्याय दे, सरकार कहाँ छ, सहकारी पीडितले कहिले न्याय पाउँछौँ भनेर उहाँहरूका कार्यकर्ताहरूले माइतीघर मण्डलामा हिजो प्रदर्शनमा त्यही नारा लगाउनु भएको थियो।
त्यो कुरामा चाहिँ म उनीहरूको तर्क देख्छु म, किनभने उनीहरूको विश्वसनीयता स्खलित भएको हुनाले ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भने जस्तो हो।
हजुर।
वास्तवमा सहकारीहरू पीडित छन्। रवि लामिछानेमाथि त 65 करोडको घोटाला मात्रै आरोप छ होइन। यो मानेमा चाहिँ म सहकारी पीडितहरूको कुरा उठाउनु अनुचित होइन म भन्न ठान्छु। तर म त्यो आवाज उठाउने उपयुक्त फोरम भनेको रासोपा हो भन्न ठान्दिनँ, पीडितहरू नै हुन् भन्न ठान्छु।
हजुर।
र उनीहरूलाई म के भन्छु भने तिमीहरूले चाहिँ एउटा पीडित कोष, सहकारी पीडित कोष, सहकारी पीडित मञ्च खडा गर र त्यसमार्फत आफ्ना विषयवस्तुहरू बाहिर ल्याऊ। अहिले चाहिँ उनीहरूले विषयवस्तु ल्याउन सक्ने स्थिति पनि बनिरहेको छैन। कतिको भनाइ के छ भने त्यो आफै अपारदर्शी चाहिँ बचत हो कि भन्ने पनि छ। त्यसकारण उनीहरू उपयुक्त तरिकाले यो आवाज ल्याउन सक्दैनन् भन्ने छ। जो 15,000 12,000 साग बेचेर, काउली बेचेर, दाउरा बेचेर, छोराछोरीको घाँस काटेर राखेको इत्यादि, मैले 10 लाख राखेको उपचार गराउनु पाइनँ, मैले ज्यान गुमाउनु पर्यो इत्यादि कुराहरू आउँथे नि, ती चाहिँ वास्तव सहकारी पीडितहरू। तर यहाँ त एउटैले 80 करोड 90 करोडसम्म पनि राखेको छ र त्यो चाहिँ अपारदर्शी पैसा हो भन्ने कुरा पनि छ।
हजुर। हजुर।
कहीँ त्यो त होइन, त्यो हो भनेदेखि फेरि सहकारीको कुरा हामीले नै किन गर्नु पर्यो?
हजुर।
त्यसकारण मैले भने रवि लामिछानेमाथि त 65 करोडको मात्रै कुरा, त्यो कुन ठुलो कुरा होइन।
हजुर।
किनभने यहाँ
96 अर्बभन्दा बढी भनेको छ डाक्टर साहब।
87 अरबको त हिसाबै आउँथ्यो। त्यसमा मैले पहिला पनि भनिसकेँ 95% भन्दा बढी चाहिँ काङ्ग्रेस एमाले नै हत्याएका छन्। त्यसकारण उनीहरू रवि लामिछाने कि रवि लामिछाने भन्नमा उद्धत छन्, यो भन्नमा उनीहरू उदासीन छन्। त्यो त हामी देखिरहेछौँ नि। राप्रपाको एउटा छ 2.5 अरब, माओवादीको एउटा छ 5.5 अरब, बाँकी जम्मै त काङ्ग्रेस एमाले नै छन्।
हजुर।
त्यसमा सबैभन्दा नाङ्गो एउटा व्यक्ति भनेको चाहिँ धनराज गुरुङ पनि हो। त्यसकारण यिनीहरूले अब त्यो ठिकै हो कि उनीहरूले चाहिँ रवि लामिछानेलाई मात्रै देखिराखेका छन्, उनीहरूले सँगसँगै धनराजलाई पनि लगेर ठोस दिएको भएदेखि मलाई लाग्छ रवि लामिछानेको कुनै ग्रिन रिभोल्युसन, कुनै पोखरा, कुनै चितवन, कुनै काठमाडौँ भन्ने कुरा मेरो विचारमा हुने थिएन।
हजुर।
डाक्टर साहब, अब आज माओवादीको ठुलो जनप्रदर्शन भयो, खैर कार्यकर्ताहरू स्वेच्छाले आए कि कसरी आए, तर काठमाडौँमा उहाँहरूको विशाल किसिमको चाहिँ जनप्रदर्शन देखियो। माओवादी अध्यक्ष प्रचण्डले धेरै कुरा भन्नुभएको छ, त्यो मध्ये
पहिलो त म परशुराम पोखरेलजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँको कारणले, उहाँको सौजन्यताले गर्दा हामी देउरालीको यस भन्ज्याङसम्म आइपुगेका छौँ। यहाँबाट देब्रे ओह्रालो लागेपछि नुवाकोट पुगिने रहेछ, दाहिने यतापट्टि लागेपछि बागद्वार पुगिने रहेछ। मेरो चाहिँ धोको थियो बागद्वार एकचोटि छु भनेर, किनभने बागद्वार, बागद्वार, बागद्वारबाट बागमती, बागमतीबाट काठमाडौँ सभ्यता, बागमती नै काठमाडौँ सभ्यता भन्ने लगायतका कुराहरू जीवनभर विद्यार्थीलाई पढाइयो। तर न बागद्वार देखियो, न बाघ देखियो, न यहाँसम्म आइपुगियो। त्यसकारण यो श्रेय पहिलो त म परशुरामजीलाई दिन चाहन्छु। त्यसपछि जुन सडकको दुरावस्था देखेँ, फेरि नगरपालिकालाई गाली गर्न चाहन्छु। हुन त मेरो यो आलोचना हो, सुरेन्द्र केसी गाली मात्रै गर्छ भन्छन्। अब यसलाई गाली भने पनि केही छैन, किनभने धेरै दुःख भयो उकालो बाटो। यो बाटोलाई व्यवस्थित गर्न सक्दा बागद्वारको महिमा पनि हुने, पर्यटकहरू पनि बढ्ने र यो सभ्यतालाई चाहिँ पशुपति सभ्यतासँग जोड्न पनि सकिने। त्यसकारण यस बाघलाई तलै बनाएर यसको ऐतिहासिकतालाई जोड्नुपर्छ भन्ने एउटा तर्क स्थानीय बासिन्दाहरूको पनि आयो। त्यो सबै कुरालाई फेरि एकचोटि देशको सामु प्रस्तुत गरिदिउँ भन्ने हिसाबले हामीले यो संक्षिप्त भिडियो बनाएका छौँ। फेरि यसलाई राजनीति सम्झेर साथीहरूले यसलाई राजनीतिक रूपमा बुझिदेलान्, त्यतातिर चिज नजाओस् भनेर यतिमै म विश्राम लिन चाहन्छु। र फेरि एकपल्ट परशुरामजीलाई यो संयोजनको लागि धन्यवाद दिन। यहाँका लोकल साथीहरूले फेरि यति मिठो खुवाउनु भयो, घरैसम्म आएर साथीहरूले पनि यहाँ मलाई ल्याउने लाने व्यवस्था पनि गर्नुभयो। आतिथ्यताको लागि समेत पनि सबै यो क्षेत्रका साथीहरू र सब शुभचिन्तक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
कुरा के छ भन्दाखेरि यो चाहिँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 मा पर्छ।
पर्यो।
हाम्रो किरणजी ऋषि भाइको घर यही हो, उहाँको भाइको घर पनि यही हो। र मैले डाक्टर साहबलाई ल बागद्वारसम्मको यात्राको हामी अर्को एउटा कार्यक्रम बनाउने, त्यसको लागि के गर्न सकिन्छ आज यसो हेरौँ भनेर हामी आएका हौँ। र खास कुरा चाहिँ हाम्रो स्थानीय सरकारले यो बाटो नबनाएकै हो। डाक्टर साहबले अहिले भर्खरै कुरा उठाउनु भयो नि, यो बागमती सभ्यता, बागद्वार सभ्यता काठमाडौँ सभ्यता हो, नेपालीहरूकै सभ्यता हो। र बागमती नदी भारतमा जाँदा बागमती नै भएर बग्छिन् र साँच्चै भन्यो भने आराध्य देव पशुपतिनाथको वक्षस्थल छोएर बग्छिन् यिनी। र यो जङ्गलको बाघलाई जङ्गलमा राखेर होइन, हामीले पशुपतिको डाक्टर साहबले अघि भन्नुभयो नि क्षेत्रमा कहीँ एक ठाउँ बनाउन सक्यौँ र बागद्वारको जल जुन पशुपतिनाथलाई महास्नान गराइन्छ त्यो बाघको मुखबाट झरेको जलले पशुपतिलाई महास्नान गराएको देखाउन सकियो र त्यसलाई विश्वास दिलाउन सकियो भने पशुपति आउने हजारौं हजार भारतीय धार्मिक टुरिस्टहरू चाहिँ बागद्वार आउनुहुन्छ। र महत्त्वपूर्ण कुरो के छ भने शिवपुरी लेकबाट निस्केको जल बागद्वार र शिवपुरी लेकमा शिवपुरी बाबा तपस्या गर्नुभएको थियो र उहाँ पनि भारतीय नै हुनुहुन्थ्यो, उहाँको शालिग पनि छ। आज चाहिँ हामी त्यहाँसम्म जाँदैनौँ। बागद्वार र बागमतीको सम्बन्धमा कस्तो कार्यक्रम गर्न सकिन्छ भनेर यो सर्वेक्षण भिजिट हो नि त डाक्टर साहब हाम्रो, र हामी छिट्टै एउटा कार्यक्रम राख्छौँ।
हामी एक एक कुरामा जाउँ। सरकारलाई प्रचण्डको प्रश्न छ कि भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो भनेर उहाँले आज त्यो जनप्रदर्शनमा कोणसभामा उहाँले त्यो प्रश्न गर्नुभएको छ। यो प्रचण्डको प्रश्नमा केही दम छ?
अब सिद्धान्त त छ, व्यवहार त छैन। किनभने मलाई लाग्छ यसका मुख्य आरोपी बनाइनु पर्ने व्यक्ति रामबहादुर थापा बादल थिए, त्यसपछि खाँड थिए, टोपबहादुर खाँड कि के बालकृष्ण खाँड।
बालकृष्ण खाँड।
अब उनीहरू खोइ त उनले पनि के कारबाही गर्न सकेको छ त? त्यो निरीह कर्मचारी गृहसचिव लगेर ठोसे, उसको कोही छैन बोलिदिने। अब अरू त टोपबहादुर बिचौलिया मात्रै हुन्, मैले देख्दा टोपबहादुर लाइन मिनिस्टर पनि होइनन्, बिचौलिया मात्रै हुन्। अब निवर्तमान गृहमन्त्री बादल हुन्, तत्कालीन गृहमन्त्री खाँड हुन्।
हजुर,
अनि कोपमा त टोपबहादुर परेका छन् भनेपछि किस्ता किस्ता गरेर उनीहरू चाहिँ भुटानी शरणार्थीसँग जोडिएका अभियुक्तहरूलाई कानुनी दायरामा ल्याउँदै गरेको हामी देख्थ्यौँ। र त्यो बेचन झा कि के झा अरे, बेचन झा चाहिँ पछिल्लो एउटा प्रकरणको रूपमा त्यहाँ घटित थियो।
बेचन झा।
एउटा शङ्काको लाभ चाहिँ प्रचण्डले भनेको कुरालाई दिन सकिन्छ, त्यो के भने केही न केही अभियुक्तहरू कारवाहीको दायरामा आउँदै गरेका थिए, यो कुरा हो।
जस्तो महरालाई समेत उनीहरूले चाहिँ कठालोमा समाते।
अनि आर्जु राणा देउवाको सम्म नाम छ भन्ने कुरा आएको थियो नि डाक्टर साहब, त्यो खरै हो होइन?
होइन, त्यसको चाहिँ
मन्जु खाँडको नाम आएको थियो, बालकृष्ण खाँडकी श्रीमती।
अब हो यो चाहिँ अब हो, त्यसो भने किन उनीहरू कारबाहीको दायरामा आएन? त्यसो भने त्यसको जवाफदेहिता त उनीहरूले पनि लिनुपर्छ होला नि त। शेरबहादुरको वाइफ भएको हुनाले आर्जुलाई छुन सकिएन। अब खाँडलाई पनि, के अरे मन्जु खाँडलाई पनि खालि बदनाम मात्रै गरियो, उनलाई त यहाँसम्म भनियो र आर्जुलाई पनि भनियो उनी भागिन्, भोलि नै पक्राउ पर्ने, दिल्ली पुगिन् इत्यादि भनियो र मन्जु खाँडलाई पनि त्यही कुरा भनियो। उनी यहाँबाट सिडनी गइन्, सिडनीमा गएर पहिलो हस्बेन्डपट्टिको छोराको कालो कार, रातो कारको अगाडिपट्टि बसेर उसको घरमा गएर सेल्टर लिइराखेकी छिन्। यावत कुरा यहाँका मान्छेले भने नि त।
हजुर
त्यस कारणले यो हदसम्म नेपालीहरू गएर जिम्मेवार कुरा गर्छन् भन्ने कुराको प्रमाण त यो पनि छ नि त।
हजुर।
तर दुवैलाई कारवाही नगरेको त फेरि प्रचण्डले नै हो। अनि के उनले चाहिँ ठुल्ठुलो कुरा गरिरहनु पर्यो त फेरि यहाँ?
जब यो सरकार फेरिनेवाला थियो त्यतिखेर उहाँहरू रोस्टममा उभिएर अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन गृहमन्त्री र अहिलेका माओवादी अध्यक्ष प्रचण्ड तत्कालीन प्रधानमन्त्रीको रूपमा रहँदाखेरिमा हामीले भ्रष्टाचारको फाइल खोल्दै थियौँ, भुटानी शरणार्थी प्रकरणमा धेरैजनाको नाम मुछिँदै थियो, पक्राउ पर्ने हल्लाका बीचमा यो समीकरण बनेको हो भनेर उहाँले भन्नुभएको छ नि। त्यो विषय अहिले यहाँ आएर मेल खाने विषय हो कि होइन डाक्टर साहब?
होइन, मेल खान्छ त्यो विषय त मेल खान्छ। अघि मैले भने नि
उहाँले भन्नुभएको थियो नि त, रोस्टममै उभिएर भन्नुभएको थियो।
त्यो बेनिफिट अफ डाउट दिन सकिन्छ। अब त्यस्तै रोस्टरमा उभिएर त त्योभन्दा पहिला केपी ओलीले पनि केपी ओलीलाई लखेट्दाखेरि पहिलो प्रधानमन्त्रीत्व कालमा त्यस्ता प्रश्न त चाइनासँगको के गर्नुहुन्छ, पानी जहाजको के गर्नुहुन्छ इत्यादि केपी ओलीले पनि गर्नुभएको थियो। खोइ त अहिले यिनीहरू उस्तै मान्छे हुन् कि यसमा हामी कुनै कन्फ्युजमा नपरौँ, खालि शैलीको मात्रै कुरा हो। शैलीको कुरामा के हो त भन्दाखेरि प्रचण्ड देउपा नबोलेर जित्ने शैली, केपी ओली बोलेको बोलै हार्ने शैली, प्रचण्ड चाहिँ अलिकति गतिशील अभिव्यक्ति दिने शैली, यति मात्रै फरक हो। तर यिनीहरू मान्छे एउटै हुन्।
भनेपछि भ्रष्टाचारको फाइल खोल्न लागेका थियौँ, भुटानी शरणार्थीको प्रकरणले गर्दाखेरिमा त्यो डरले चाहिँ यो समीकरण बनेको भन्नेमा केही आधार चाहिँ छन् डाक्टर साहब?
आधार छन् होइन कि बेनिफिट अफ डाउट चाहिँ प्रचण्डलाई गयो। जस्तो यही भन्नु न, उनले आज पनि त्यहाँ चाहिँ जोड लगाएर के भन्दै थिए भनेदेखि केपी ओलीले एसपीपी गरिसकेका छन्। तपाईँलाई थाहा छ यो एमसिसी भन्ने कसले गरेको हो?
त्यो त माओवादीले चाहिँ विरोध गरेको जस्तो देखिएको थियो, बाहिर कार्यकर्ता उचालेको थियो, भित्र फेरि सदनमा उपास गर्न अग्रसर भयो।
त्यतिले मान्दैन। यो एमसिसी भनेको इन्टायरली माओवादीले गरेको हो। त्यति बेला प्रधानमन्त्री त्यही त भनेको त, विरोध गरे जस्तो हुनु र विरोध गर्नुमा त फरक भयो नि त।
अनि विरोध गरे जस्तो पनि गर्यो नि माओवादी डाक्टर साहब।
मैले भन्न खोजेको कुरा नै अहिलेको आजको अभिव्यक्तिलाई लिएर म भन्दै थिएँ। उनी के भन्दै थिए भनेदेखि एसपीपी ओलीले गरिसकेका छन्, उनी यो भन्दै थिए।
हजुर। एसपीपीमा सहमति भइसक्यो रे।
यस आजै भनेको त उनले एसपीपीमा केपी ओलीले पहिल्यै सहमति दिइसकेका छन् भनेका छन् आज पनि। अब उनी के भन्न खोज्दैछन् भनेदेखि एमसिसीको बारेमा या त उनले बोलेन। तपाईँले त्यो कोटेश्वरको हो कि पुलचोकको एउटा कार्यक्रममा एसपिपीको नारा लाग्दै थियो, पम्पा भूषालले एसपिपीको नारा लगाउँदै थिइन्, प्रचण्डले तत्काल रोकेर उनी त्यहीँबाट भागेका थिए नि त।
हजुर।
यसबाट पनि के पुष्टि हुन्छ भनेदेखि एमसिसी भनेको इन्टायरली माओवादीको प्रोजेक्ट हो। अब उनका कार्यकर्ता अघि पनि तपाईँले भन्नुभयो सबैभन्दा ठुला विरोधी पनि फेरि माओवादीकै कार्यकर्ता थिए।
हजुर।
अब यस्तो डबल स्ट्यान्डर्ड छ यिनीहरूको। सत्य कुरा के भने प्रचण्ड भए पनि, ओली भए पनि, देउपा भए पनि एमसिसी त भइ नै हाल्यो, एसपिपी पनि हुन्छ।
प्रचण्डको आजको अभिव्यक्तिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपीमा पहिले नै सम्झौता गरिसक्नु भएको छ। अहिले अमेरिका भ्रमण जाँदाखेरिमा हुन्छ भनेर जुन चर्चा गरियो त्यो होइन, पहिल्यै एमसिसी पछि लगतै एसपीपीमा सहमति भइसक्यो।
उहाँ त्यो भनेको एसपिपी उनले त्यही भनेको छ। मलाई चाहिँ 2019 भनेको उनले भनेको छ, उनले आज तपाईँ दोहोऱ्याएर हेर्नु होला भनेको छ केपी ओलीले एसपिपी गरिसकेका छन्।
उहाँको अभिव्यक्तिले त्यही जनाइदियो। हजुर।
भनेपछि अब उनी के गर्नु भन्न खोज्दैछन् भनेदेखि एमसिसीलाई चाहिँ छुँदै नछोइकन उनी एसपिपीमा जाँदैछन्।
हजुर।
जबकि जसरी महाकाली गर्न होडबाजी थियो त्यसरी नै एमसिसी गर्न पनि दलहरूको बिचमा होडबाजी थियो। केपी ओली प्रचण्डको देउपा प्रधानमन्त्री भएका बेला हामी यसमा अलिकति समय मात्रै लिन्छौँ तर गर्छौँ र प्रतिबद्धता जाहेर गर्छौँ भनेर चिठीमा हस्ताक्षर गर्ने प्रचण्ड आफै होइनन्।
हजुर।
तर म त्यहाँ टेकिराखेको छैन। जुन बेला बाबुराम प्रधानमन्त्री थिए र वर्षमान पुन अर्थमन्त्री थिए त्यो बेला नै हामीलाई एमसिसी चाहियो भनेर निवेदन पत्र दिइयो। त्यहाँ निवेदन पत्र दिइयो, त्यसो भए लौ त भनेर अमेरिकाले एमसिसी यिनीहरूलाई दिइदियो, मागे बमोजिम दिएको नि।
हजुर,
अब उनीहरू पछि चाहिँ दुनियाँभरको चाहिँ नारा उरालेर कार्यकर्ता उफारेर एमसिसीको विरुद्धमा चाहिँ बकवास गर्छन्।
त्यो त माओवादीले त भित्र एमसिसीमा सदनमा त्यो विषयमा माओवादी अगाडि बढ्ने, कार्यकर्ताहरू बाहिर चाहिँ एमसिसी मुर्दाबाद भनेको देखिएको थियो दृश्य।
बस यो सबैभन्दा ठुलो डरलाग्दो नेपाली राजनीतिको दुष्चरित्र हो। यिनीहरू डबल स्ट्यान्डका छन्, कोही पनि भरलाग्दा र विश्वासिला छैनन्। यिनीहरूको पछाडि लाग्यो भने समाप्त भइन्छ।
हजुर, सँगै माओवादी अध्यक्ष प्रचण्ड डाक्टर साहब सरकार ढाल्न खबरदारी सभा गरेको होइन, आफै कुहिएर ढल्छ भनेर भन्नुभएको छ प्रचण्डले आज।
अनि त्यो त उनलाई थाहा छ नि त। अब उनले त्यो त तपाईँले पुरानो कुरा तपाईँले उद्धरणमा लिनुभयो। उनले त्यहाँ भनेको मुख्य कुरा के थियो भने अब हामी तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूसँग सरकारको सहकार्यका लागि प्रस्ताव पनि लिएर आउँदैनौँ, निर्वाचनमा पनि कसैसँग गठबन्धन गरेर चुनाव लड्दैनौँ।
हो, हामी जाँदैनौँ भन्नुभएको छ उहाँले।
त भनेपछि यो कुरालाई मात्रै हामी नोटिस गरिराखौँ न त। के नेपालका राजनीतिक दलहरू अब पदको लागि लडाइँ गर्दैनन् त? त्यसो भने अब अर्को गठबन्धन बन्दैन त? किनभने माओवादी नजोडिकन त कुनै अर्को वैकल्पिक सरकार त कुनै हालतमा पनि बन्दैन। त्यसका लागि कि त काङ्ग्रेस फुट्नु पर्यो कि माओवादी त्यो फुटेको काङ्ग्रेससँग चाहिँ जोडिनु पर्यो, अन्यथा त विकल्पको सरकार त बन्दै बन्दैन। किनभने काङ्ग्रेस एमालेसँग मात्रै 167
67।
एमपीहरू उनीहरूको पासमा छन्। अब काङ्ग्रेस टुट्यो भने त्यहाँबाट 40 जना जति शेखरले निकाल्छन्। त्यो 40 जनाले मात्रै रविसँग मिलेर पनि सरकार बन्ने, मधेसवादीसँग मिलेर पनि त्यहाँ सरकार बन्ने स्थिति हुँदैन। त्यसको लागि माओवादी जोडिनै पर्छ।
प्रचण्डले भन्नुभएको छ अब चुनाव एक्लै लडेर गल्ती सच्याउन चाहन्छु भन्ने उहाँको कुरा छ। यो सम्भावनाको विषय होइन है।
होइन, त्यो मैले भनिनँ। सरकारको तपाईँले भन्नुभयो नि त, सरकार कुहिएर झर्छ के के भन्नुभयो नि त।
हो हो हो, कुहिएर ढल्छ यो समीकरण। मैले हामीले फाल्नै पर्दैन, हाम्रो जनप्रदर्शनबाट फाल्न खोजेको होइन, यो आफै कुहिएर ढल्छ भन्नुभएको छ।
हो ढल्छ। अनि सरकार एउटा त बनाउनु पर्छ होला नि त। उहाँले गठबन्धन पनि गर्दिनँ भन्नुभएको छ। सरकार बनाऊ भनेर तिमीहरूको घरमा रुँदै पनि आउँदैनौ पनि भन्नुभएको छ। सरकार त हुन्छ होला नि त एउटा, त्यसो भने बन्छ कसरी त त्यो सरकार? त्यस कारणले
तार्किक छैन त्यसो भए यो भनाइ तार्किक छैन।
यहीँ देखियो नि त। ल सरकार त एउटा देशमा सरकार भनेको त अविच्छिन्न एउटा संरचना हो नि त। बिना सरकार त राज्य चल्दैन होला नि त।
हजुर
एउटा सरकार त त्यहाँ चाहिन्छ होला। यो सरकारको विकल्प त्यो बेलामै मात्रै बन्छ यदि काङ्ग्रेसमा विभाजन आउँछ र शेखरले 40 जना लिएर हिँड्छन्। उनले पनि म यो सरकारको विरुद्धमा बोल्नुपर्ने अथवा यसको विकल्पमा सोच्नुपर्ने त्यस्तो अवस्था केही पनि छैन भनेर उनले पनि विराटै नगरबाट भनिसके। भनेपछि यो सब कुरा त त्यसकारण म नेपालका राजनीतिक दलहरूलाई एउटा सुझाव दिन्छु मुफ्तमा।
हजुर
त्यो सुझाव के भने हामी यस्तो किसिमको अस्थिर गतिविधि नगरौँ न, यस्तो किसिमको लडन्त भिडन्तमा मात्रै समय खर्च नगरौँ न, हामीहरूले यो सिस्टमलाई अलिकति बलियो पनि बनाउँ न। त्यो चाहिँ जनताको पक्षमा केही नीतिगत निर्णयहरू गरेर केही मुलुकलाई औद्योगिकरण, मुलुकलाई आत्मनिर्भरतातिर लैजाने र मितव्ययी हुने त ग्राउन्ड रियालिटीमा उभिने। अहिले हामीले एकदमै महँगो संरचना चाहिँ अपनाएका छौँ। सङ्घीयता नै वास्तवमा हामी धान्न सक्ने स्थितिमा छैनौँ।
हजुर
हाम्रो सबै बजेट चाहिँ चालु खर्चतर्फ जान्छ, त्यो अनुसारले चाहिँ राजस्व सङ्कलित भइरहेको छैन। यो अन्तर्राष्ट्रिय रूपमा हुने जो व्यापारहरू छन् त्यहाँबाट जसरी चाहिँ राजस्व थोपरिने गरिएको छ त्यसबाट चाहिँ उपभोक्ताहरू साह्रै नै आहत र पीडित छन्। जस्तो मान्छे भन्छ नि एउटा स्कर्पियोलाई मात्रै पनि भारतमा चाहिँ 10 लाख पर्छ भन्ने छ, त्यसलाई यहाँ 70 लाख पर्छ भन्ने छ।
हजुर
एउटा पल्सर मोटरसाइकललाई त्यहाँ बढीमा 1 लाखदेखि 1.25 लाखसम्म पर्थ्यो भनेदेखि यहाँ 6 देखि 7 लाखसम्म पर्छ। यो जुन इलेक्ट्रिक भेहिकलको कुरा अस्ति मलाई एउटा भाइले ट्याक्सी चढ्दा भनिरहेको थियो, 27, यहाँ पनि 27 लाख पर्ने अरे, त्यसमा पनि फेरि कार्टेलिङ छ अरे त्यहाँ फेरि, त्यसमा पनि गरेर 27 लाखको त्यो चाहिँ भेहिकल 37 लाख चाहिँ अनिवार्य तिर्नुपर्ने 10 लाख रुपियाँ चाहिँ त्यसबाट पनि हामीलाई बढी शोषण गर्ने काम भइरहेछ भनिरहेछन्।
हजुर
त भनेपछि काहीँ पनि हामीले चाहिँ देश र देशवासीहरूको पक्षमा हामीले कुनै पनि निर्णय लिन सकेका छैनौँ र कसैलाई पनि लोकतन्त्रबाट लाभान्वित हामीले गराएनौँ।
हजुर।
सिर्फ सत्ताधारी दलको वरिपरि घुमेका मानिसहरू र तिनका कार्यकर्ता भक्तजनहरूले मात्रै, चाटुकारहरूले मात्रै लाभ लिन सके।
यत्रो विरोध हुँदाखेरिमा पनि, यत्रो चाहिँ परीक्षाको फल जनताले बुझ्दाखेरिमा पनि प्रचण्डले भन्नुभएको छ, उहाँको दम्मको भाषा हो अथवा के हो, म 70 पुगेँ तर फेरि अर्को क्रान्तिको नेतृत्व गर्ने आँट मसँग छ भन्ने प्रचण्डको यो गर्जन छ। डाक्टर साहब, यो दम्म मात्रै हो कि यो सरकारलाई चाहिँ धम्कीको भाषा हो?
त्यो त उनको नेतृत्व र सत्ता लिप्साको धोतक हो नि त। म अझै हुन्छु, मै छु, मै भन्नेको त्यो काँडा आउँछ। त्यो हामीले यहाँसम्म गऱ्यौँ, हामीले प्रयास पनि गऱ्यौँ, तर चाहे जस्तो कुरा हामीबाट हुन सकेन। अब अर्को पुस्तासँग पनि सहकार्य गरेर हामी यसलाई अझ सार्थक बनाउनेतर्फ सोच्न चाहन्छौँ। युवावर्गहरू तपाईँहरूलाई पनि त्यस्ता किसिमका केही छन् भनेदेखि आउनुहोस्, सहकार्य गरौँ। त्यस्तै पऱ्यो भने हामी तपाईँहरूलाई जिम्मेवारी सुम्पिन पनि सक्छौँ। हामीहरूले यहाँसम्म गऱ्यौँ, चाहिए जति गर्न सकेनौँ भने अहिले जनगुनासाहरू, अहिले उहाँले नै आफै भन्नुभयो जनताहरूमा सन्तुष्टि छैन, जनताहरू चाहिँ अप्ठ्यारोमा परेका छन्। हामीले चाहिँ जनताको जुन विश्वास हो त्यसलाई अविच्छिन्न राख्न सकेनौँ भन्नुभएको छ नि। यसको मतलब उहाँले नै भन्नुभयो म कमजोर भइसकेँ एकदमै।
70 पुगे अझै पनि क्रान्तिको नेतृत्व गर्ने आँट चाहिँ मसँग छ भन्नुभएको छ उहाँले।
त्यस्तो किसिमको के अरे अस्पष्ट कुरा गरेर त मेरो विचारमा केही पनि हुँदैन। क्रान्ति बनाए के हो? अब आएर क्रान्ति बनाए के हो? अब उहाँले त अझ भन्नुभयो म हतियार गर्दिनँ, सशस्त्र गर्दिनँ, जनक्रान्ति गर्छु, के भन्दै हुनुहुन्छ? के हो त्यस्तो? त्यो त अव्यक्त भयो नि त्यो त।
यसमा त उहाँकै सहपाठी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै प्रश्न गर्नुभएको छ नि।
यो त अर्थको कुरा भएन। जनक्रान्ति अथवा यस्तो केही जनआन्दोलन के, त्यस्तो के भने हो? अब त खालि जनतामा जाने, जनताको मन जित्ने, बहुमत कमान्ड गर्ने र चाहिँ सुशासनमा जाने, योभन्दा अर्को त अब त कुनै पनि कुरा अर्थ छैन नि त। त्यो जुन उनले भनिरहेछ त्यो कुरामा म कुनै पनि तर्क देख्दिनँ, कुनै पनि अर्थ देख्दिनँ, त्यहाँबाट त मैले देख्दा केही पनि हुँदैन।
हजुर, भनेपछि यो एउटा प्रतिपक्षमा हुँदाखेरिमा सरकारलाई अलिकति दम्मको भाषा मात्रै भनिएको हो, त्यो बोलिएको हो। त्यसो भए त्यसलाई त्यसरी बुझ्नु डाक्टर साहब।
होइन, त्यो दम्मको कुरा छैन। मैले भने त्यो सत्ता लिप्सासँग मै हुनुपर्छ, मैले नै गर्छु भन्ने एउटा कुरा त्यो आएको छ। अर्को कुरा चाहिँ अव्यक्त रूपमा चाहिँ त्यो अधिभूतवादी कुरा, नबुझिने कुराको केही पनि अर्थ छैन क्या। मैले भनेको चाहिँ उहाँहरू संसदीय व्यवस्थामा आउनु भएको छ, संसदीय व्यवस्थामा उहाँहरूको हिजो अग्रता थियो, त्यसपछि उहाँहरूको भूमिका नेपाली जनतालाई ठिक लागेन र नेपाली जनताले उहाँहरूलाई चाहिँ तेस्रो स्थानमा पुर्याइदिनु भयो र तेस्रो स्थानमा रहँदाखेरि पनि उहाँहरूले गलत भूमिका खेलिदिनु भयो, अवसरवादी भूमिका खेलिदिनु भयो।
हजुर।
कहिले चाहिँ अब केपी ओलीलाई उहाँ त्यहाँ भत्सर्ना गर्दै हुनुहुन्थ्यो, उहाँको भर गर्न सकिँदैन, झुटो बोल्नुहुन्छ, यहाँ एउटा कुरा भन्नुहुन्छ, स्वर्ग नर्क भन्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो गरेको, त्यो सिकाएको त उहाँलाई नै हो नि त। मैले पहिला पनि भने जब निर्वाचन पछि उहाँहरू चाहिँ सत्ता निर्माणको क्रममा बालुवाटारमा बेला हुनुभयो, देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो, चुनाव भइसकेको थियो, उहाँ तेस्रो दलमा जानुभयो, दोस्रोमा एमाले आयो, पहिलोमा नेपाली काङ्ग्रेस भयो। त्यस्तो किसिमको शक्ति विन्यास त्यहाँ भइरहेको थियो।
हजुर।
सरकार बनाउने क्रममा उहाँले जिद्दी गर्नुभयो, मलाई प्रधानमन्त्री दिनु पर्यो, होइन? नेपाली काङ्ग्रेस किन दिन्थ्यो? हामी एक नम्बरमा छौँ, तिमी त दुई नम्बरमा पनि छैनौ, कसरी तिमीलाई चाहिँ हामी सरकार दिन सक्छौँ भनेर उहाँहरू दुई तिन घन्टा कुराकानी गर्नुभयो, लन्चको लागि ब्रेक गर्नुभयो। उहाँ लन्चको लागि खुमलटार जानुपर्नेमा सिधै बालकोट गएर प्रधानमन्त्री भएर आउनुभयो।
हजुर।
यो त जम्मैलाई थाहा छ। अनि त्यस्तो धोकेबाजले अरूलाई धोकेबाज भन्न मिल्छ त? त्यसपछि उहाँहरू सरकारमा जानुभयो, आउँदाखेरि काङ्ग्रेसले ढोक्सा थापिसकेको थियो। अब केही महिना पनि बितेन, कति वर्ष दिन कति भयो, उहाँले फेरि काङ्ग्रेसलाई पनि लात लगाएर अनि त्यसपछि एमालेसँग सरकार बनाउनु भयो, त्यो ढोक्साको कारणले तत्काल फेरि त्यो एमालेलाई पनि धोका दिनुभयो, काङ्ग्रेससँग आउनुभयो, फेरि एमालेसँग जानुभयो, यही होइन कुरा।
हजुर।
अनि त्यो चाहिँ धोका होइन। त्यस कारणले उहाँहरू धोके उत्तिकै धोकेबाज हो। बरु काङ्ग्रेसले आफ्नो ठाउँमा त्यो गरेको म देख्दिनँ
केपी ओली र प्रचण्डमा धोका दिने सवालमा को भन्दा को कम भन्ने अवस्था नै छ।
होइन। अझ यो चाहिँ घात प्रतिघातमा उनीहरू सोध प्रतिशोधमा उनीहरू गए क्या।
त्यसो भए डाक्टर साहब
जस्तो तैँले मलाई धोका दिस्, म पनि त के कम छु भन्ने, उसले पनि धोका दिने, उसले धोका दियो भने अब जस्तो अहिले उहाँले जति जे कुरा गरे पनि अहिले मानिलिउँ काङ्ग्रेस र एमालेको गठबन्धन बिग्रियो भनेदेखि त्यो ठाउँमा कुदेर प्रचण्ड ग्यारेन्टी गरिदिन्छु म।
प्रधानमन्त्री बन्दिनँ भन्नुभएको छ तपाईँले 84सम्म, हामी एक्लै चुनावमा जान्छौँ, अब मलाई प्रधानमन्त्री बन्ने कुनै लोभ छैन भन्नुभएको छ त। फेरि
अब मलाई चाहिँ उनले त्यो भनेको कुरा भर लाग्दैन। अब उनले त्यो भने त्यो अनुसार गरून्, मलाई केही भन्नु छैन, शुभकामना छ।
84सम्म त पार्टी सुधारेर जाने हो, अब म सब पार्टी निर्माणमा लाग्छु, मलाई प्रधानमन्त्रीलाई तपाईँले खानुहोस् भनेर आए पनि म खाँदिनँ, प्रधानमन्त्री बन्ने मलाई कुनै लोभ छैन भन्नुभएको छ उहाँले।
जो पनि भन्छन्, अहिले त रासोपाले पनि भने जस्तो लाग्छ मलाई, जो पनि भन्छन्, तर व्यवहारमा उनीहरू त्यस्तो गर्दैनन्।
उहाँले भन्नुभएको छ डाक्टर साहब, रातको 12 बजे दलालहरूको घरमा बनेको सरकारले 100 दिनमा के गर्यो भन्ने कुरा त्यही कुराले प्रमाणित गर्यो भन्नुभएको छ प्रचण्डले आज यो सरकारलाई।
अब यही त आपत्तिजनक भाषा भयो। आफूले गर्दाखेरि तिनीहरू दलाल हुँदैन, क्रान्तिकारी नै हुन्छन् होइन। अब कम्फर्टेबल सरकार भन्ने उहाँ नै होइन।
हो भन्नुभएको आज चीन र भारत जस्ता छिमेकी देशसँग राम्रो राम्रो सम्बन्ध थियो भन्नुभएको छ, फेरि ब्यालेन्स गर्नुभएको छ।
अब अब
भारत र चीन जस्ता छिमेकी देशसँग हाम्रो राम्रो सम्बन्ध थियो त्यतिखेर भन्नुभएको छ उहाँले।
अब के त्यसलाई त अब अर्कोले भन्यो भने त फेरि ऊ ती दुईटा देशको दलाल थियो भनिदिने भयो नि त, त्यो उपयुक्त हो त मैले भनेको। त्यस कारणले आप करे तो रासलीला, मै गरौँ तो क्यारेक्टर ढिला भन्ने उखान आयो नि त हिन्दीको, यो त्यस्तै कुरा। सही के हो भने हामी कम्फर्टेबल हौँ, हामीसँगको सहकार्य लागि भरपर्दो हुन्छ भन्ने प्रचण्ड
भारतको लागि कम्फर्टेबल सरकार बनाउनु छ भनेर उहाँले भन्नुभएको थियो।
अनि आफै भन्नुभएको छ त। अनि कसरी को दलाल भयो त यहाँ? त्यस कारण होइन, यस्तो अपरिपक्व कुरा कसैले पनि गर्नु हुँदैन। दलाल नदलाल भन्ने कुरा होइन, समदूरीमा रहेर दुवै छिमेकीहरूलाई प्रसन्न बनाउने र यहाँभित्र पनि सबै स्टेक होल्डरहरूसँग सहकार्य गर्ने संसदीय व्यवस्था भनेको चाहिँ यो। यसले कसैलाई दलाल भन्ने, कसैलाई निषेध गर्ने, कसैलाई बोक्ने, कसैलाई टोक्ने सिद्धान्तलाई संसदीय व्यवस्थाले मान्दैन। त्यो त एकदलीय व्यवस्था मात्रै, बाँकीलाई दलाल देख्ने, आफूलाई क्रान्तिकारी ठान्ने चाहिँ यो एकदलीय व्यवस्थामा मात्रै हुन्छ।
स्वयं प्रचण्डलाई पनि त व्यवसायको घरमा बसेको आरोप थियो नि डाक्टर साहब, व्यवसायको घरमा बसेको उनी व्यापारीले चाहिँ टाइम समयमा काम नगरेको भन्ने त्यत्रो आरोपका बिचमा पनि प्रचण्डले खेप्नु भएको, त्यो आरोप पनि खेप्नु भएको अवस्था हो।
अनि जम्मै हो। अब दुर्गा प्रसाईले त भनि नै रहेको छ, दुर्गा प्रसाई पनि त व्यवसायी होइन, ती बसेर मार्सी खाएको होइन त यिनीहरूले। दुर्गाले भनि नै रहेछ मैले नै उनीहरूलाई सहकार्यमा ल्याइदिएको भनेर भनि नै रहेछ त। अनि आप करे तो रासलीला, मै गरौँ तो क्यारेक्टर ढिला, यो त यो अन्नपूर्णको साहु हो, उनले भनेको दलाल, त्यो चाहिँ दलाल हुने, अनि कुनै अर्को व्यवसायी चाहिँ दलाल नहुने र त्यस्तै दलालको घरमा चाहिँ आफू बस्दाखेरि त्यो क्रान्तिकारी नै भइरहने भन्ने कुरा हुन्छ र भने
भोलि क्याप्टन रामेश्वर थापाले पनि त्यही भन्न सक्छन् नि डाक्टर साहब, त्यो सम्भावना देखियो। मैले बनाइदिएको यो काङ्ग्रेस र चाहिँ एमालेको समीकरण भन्न सक्ने अवस्था देखियो नि।
भनिदियो भने अन्यथा त भएन नि त। किन उनले भन्नु पर्यो, देउपाले नै।
देउवाले हो, काङ्ग्रेसका सभापतिज्यूले पनि भन्नुभएको छ।
अनि अब हामीले त बच्चा बच्चालाई थाहा रहेछ त्यो कुरा त। अनि त्यस कारणले यो होइन, संसदीय व्यवस्थामा एक अर्कालाई चाहिँ मान सम्मान गर्नुपर्छ, सबैको डिग्निटी हुन्छ, सबैको प्रतिष्ठा हुन्छ, सबैको इज्जत हुन्छ। सानो भनेर चाहिँ हेप्ने, ठुलो भनेर बोक्ने यो संसदीय व्यवस्थामा स्वीकार्य हुँदैन। संसदीय व्यवस्था मात्रै यस्तो हो जहाँ चाहिँ सबै स्टेक होल्डरको उत्तिकै मान सम्मान भनिरहेछन् नि। भारतमा चाहिँ नरेन्द्र मोदी चिया बेच्ने हुन्, चिया बेच्ने हुन् भनेर भनिरहेछन् नि त। चिया बेच्ने प्रधानमन्त्री हुनुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो नि त त्यो। संसदीय व्यवस्थामा चिया बेच्ने होस्, रुख काट्ने होस्, जनताको बहुमत हासिल गर्यो भने नेता पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ। कुनै अर्को व्यवस्थामा उत्तर कोरियामा कुनै अर्को व्यक्ति प्रधानमन्त्री हुनसक्छ र किम जोङ उन बाँच्दासम्म त्यहाँ उनै हुन्छन्।
हजुर।
3 पुस्ता अगाडि उनका हजुरबा थिए, त्योभन्दा पहिला उनका बाबु थिए, अहिले उनी छन्, भोलि उनकी छोरी हुन्छन्। त्यो एकदलीय व्यवस्थामा मात्रै त्यस्तो कुरा हुन्छ, तर बहुदलीय व्यवस्थामा त्यस्तो कुरा हुँदैन। त्यसो भएको हुनाले सबैलाई यहाँ उत्तिकै सम्मान गर्नुपर्ने हुन्छ। निषेधको राजनीति यहाँ स्वीकार्य छैन।
हजुर, यही बिचमा डाक्टर साहब आज भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ माओवादीको मान्छे हो भनेर चर्चा त पहिला हामीले पनि गरेको सुनिन्थ्यो। आज उहाँले यही कोर्ट सभामा भाटभटेनी प्रचण्डको होइन भनेर केपी ओलीजीले नै पुष्टि गरिदिनु भयो भनेर भन्नुभएको छ नि, यसलाई कसरी बुझ्ने?
अब त्यो चाहिँ हामीले पनि आफूलाई अलिकति आत्मालोचित हुनुपर्छ कि भनेर बुझ्छु म, किनभने वास्तवमा भनेको यो बबर महलबाट उकालो लागिसकेपछि मुक्ति टावर नाम गरेका र सबैभन्दा अग्ला घरहरू जम्मै प्रचण्डका हुन् भन्थे, किनभने मुक्ति प्रसाद भन्ने चाहिँ प्रचण्डको बाबुको नाम हो भन्थे, एउटा कुरा यो भन्थे।
हजुर हजुर
अब भाटभटेनी पनि प्रचण्डकै हो भन्थे। नेपाल आयल पनि पशुपति शमशेरबाट चाहिँ नेपाल आयल प्रचण्डले किनेको भनियो। त्यो चाहिँ उनले प्रश्न पार्नु पर्यो, त्यो कुरा हो कि होइन, होइन? अब यो ऋषिकुमार पाण्डे भन्नेको किताब छ एउटा, नेपालको राजदरबार भन्ने, त्यसमा चाहिँ कपनमा प्रचण्डको छोराको नाममा 20 रोपनी हो कि कति जग्गा छ भनिरहेछ। प्रकाण्ड भन्ने जिउँदैछन्, अनि प्रचण्डको नाममा चाहिँ युएईमा 42 अरब छ भनेर भनिरहेछ। त भनि नै रहेछ त हामी के गरौँ बाबा?
हजुर
जहाँसम्म मिनबहादुरको कुरा छ, अब मिनबहादुर एकजना व्यावसायिक व्यक्ति हुन्, उनी सफल व्यवसाय गर्छन्।
हजुर
यदि उनले त्यहाँ दाहिने देब्रे गरेको हो भनेदेखि राज्य त उनीहरूसँगै छ, राज्यले त्यो सब कुरालाई चाहिँ आफ्नो कमान्डमा ल्याउन राख्न सक्नु पर्यो। त्यसकारण मिनबहादुरलाई मात्रै त्यत्रो टोक्ने, जस्तो यो बालुवाटारको प्रकरणमा पनि अब मिनबहादुरलाई नै मुख्य योजनाकार भनियो। अब मुख्य योजनाकार मिनबहादुर हुन् भने सहायक योजनाकारमा त विष्णु पौडेल देखिन्छन्, किन उनले पनि त्यहाँ जग्गा लिएको छ।
हजुर
अर्को मुख्य त्यसको कागजपत्र बनाउने वरिष्ठ अधिवक्ता जो अहिले सर्वोच्चका चाहिँ न्यायाधीश छन्, बारना उनको नाममा भन्ने भयो। अब किन कसरी यो बारना तिम्रो नाममा भन्दा मैले पारिश्रमिक बापत भने बारना जग्गाको त त्यहाँ त केही नभए 10 करोड त पर्छ होला।
हजुर
एउटा कानुन व्यवसायीले एउटै कागज तयार पार्दाखेरि 10 करोडको पारिश्रमिक पाउने हो भनेदेखि उनीहरू करको दायरामा छन् कि छैनन्? यस्तो कुरा गऱ्यो भने त काहीँ पनि पुगिँदैन कि। त्यस कारणले
त्यो त दिप बस्नेतलाई आएर दोषी ठहर गरियो, धेरैजनाको नाम आएको थियो, पूर्व प्रधानमन्त्रीहरूसम्मको नाम आएको थियो ललिता निवासमा त। र मिनबहादुर गुरुङलाई त केही समय त थुनामा लगेर पनि राख्यो नि डाक्टर साहब।
त्यही मैले भनेको। अब मिनबहादुर त्यसमा मैले बहस गरेन, मैले केमा बहस गरेँ भने उनलाई त मुख्य योजनाकार भनेको छ। अब मुख्य योजनाकार उनी हुन् भनेदेखि त्यहाँ त बाल प्रधानमन्त्री निवास विस्तार सम्बन्धी एउटा प्रोजेक्ट नै बनेको छ र त्यति बेलाका चाहिँ निर्माण मन्त्री, आवास मन्त्री विजय कुमार गच्छदारले त्यही बयान दिएका छन्। र त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ यो जग्गा चाहिँ सुवर्ण शमशेरको परिवारको भएको हुनाले निजहरूलाई फिर्ता दिनेतर्फ आवश्यक कारवाही भनेर पहिलो तोक लगाइदिने काम त अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले नै गरेका छन्। अनि कसरी मुख्य योजनाकार चाहिँ मिनबहादुर हुन्छन् त?
आज माओवादी अध्यक्ष प्रचण्डले जुन मिनबहादुर गुरुङ प्रचण्डको मान्छे हो भन्ने थियो, आज ओलीजीले पुष्टि गरिदिनु भएको छ भन्नुभएको छ नि, त्यो चाहिँ प्रचण्डले माओवादीको मान्छे मिनबहादुर नभइकन एमालेको हो भनेर पुष्टि गर्नुभयो भन्नेतिर इङ्गित गर्नुभएको कि म मात्रै मिनबहादुरको मान्छे होइन भन्नेतिर मात्रै पन्छिन खोज्नुभएको? भाषामा चाहिँ के बुझ्न सकिन्छ डाक्टर साहब?
होइन,
उहाँले ओलीको मान्छे मिनबहादुर गुरुङ भन्ने कुरा बुझ्नुभयो नि तपाईँहरूले भन्न खोज्नुभएको कि म चाहिँ प्रचण्ड मिनबहादुरको मान्छे होइन भन्न खोज्नु भएको।
होइन, उनको भनाइ त्यो लजिकल थियो। मैले अघि भने नि यसमा हामी पनि आत्मालोचित हुनुपर्छ भनेर हामी जम्मैले चाहिँ भाटभटेनीमा प्रचण्डको सेयर छ भन्यौँ नि त।
मिनबहादुर देखिने पात्र मात्रै हुन्, प्रचण्डकै लगानी हो भन्ने चर्चा थियो पहिला।
अझ एउटाले त मलाई के भन्दै थियो भनेदेखि यिनको ब्रान्च छ अरे इटरीमा, यिनीहरूले भागभन्डा गरे, त्यो चाहिँ मोहन वैद्यको भागमा पर्यो अरे, काठमाडौँ चाहिँ प्रचण्डको भागमा पर्यो। हिजोसम्म कसैले पनि यसमा ओलीको भाग छ भनेको थिएन नि, भनेको थियो त ल भन्नु त। त्यसपछि अहिले आएर ओलीले चाहिँ मिनबहादुर भन्ने मान्छे हाम्रो हो, हाम्रो कार्यकर्ता हो इत्यादि भनिसकेपछि अब चाहिँ प्रष्ट भयो कि को के रहेछन् भन्ने कुरा प्रचण्डले गरेको छ। त्यो कुरा चाहिँ मैले देख्दाखेरि अर्थपूर्ण छ नि त। किनभने हामीले हरेक मैले भनिहाल्ने मुक्ति टावर जति यता के एक दुईवटा घर मुक्ति टावर छन् अरे क्या, बबर महलबाट उकालो कतातिर, उनको बाउको नाम चाहिँ मुक्ति प्रसाद अरे। जहाँ जहाँ मुक्ति छ त्यो चाहिँ प्रचण्डकै अरे। फेरि त्यो त मिलेन नि, त्यो त नेपाली समाज गर्छ नि त, हल्का फुल्का कुरा गर्छ, टिप्पणी आरोप प्रत्यारोप पनि अन्ठसन्ठ लगाइबस्छ, त्यो त गर्छ नि त नेपाली समाज।
हजुर,
त्यस कारण मैले सचेतनता र जागरुकता भनेको छु नि, हामीमा निष्ठा र इमान्दारिता चाहिन्छ
जनताहरूले पनि तथ्यतामा गएर बोलिदिँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा।
बस। गैर जिम्मेवारी बोल्नै हुँदैन, गैर जिम्मेवारी बोल्नै हुँदैन क्या।
यो देश काङ्ग्रेस र एमालेको वीरता होइन भन्ने प्रचण्डको गर्जन छ।
त्यो त अराजनीतिक भयो। कसको चाहिँ वीरता हो त? उनीहरूले हिजो मनपरी गर्दै हिँड्थे, उनीहरूको चाहिँ वीरता हो त त्यसो भने? साहु महाजनको कुरा गर्दाखेरि जस्तो यो समानुपातिकमा लैजाँदाखेरि कस्ता कस्ता मान्छे पिकअप गरेर हिँड्थे त प्रचण्ड आफै। त्यस कारणले त्यो चाहिँ त्यो अराजनीतिक टिका टिप्पणी हो। अराजनीतिक टिका टिप्पणी चाहिँ कसैले पनि गर्नु हुँदैन।
हजुर,
शिष्ट र राजनीतिक एउटा पार्लियामेन्ट्री टर्महरू हामीले प्रयोग गर्नुपर्छ। अब वीरता होइन के त्यसको के अर्थ बन्छ त? उनीहरूले गणित मिलाएका छन्, उनीहरूले
होइन, उहाँले यस्तो भाषा चाहिँ के कारणले बोल्नु भएको छ? प्रतिपक्षमा हुँदाखेरिमा छटपटी भएर बोल्नु भएको हो कि काङ्ग्रेस र एमालेको समीकरण बनेको देखेर त्यसको डाहामा उहाँले बोल्नु भएको हो कि के हो डाक्टर साहब? काङ्ग्रेस र एमालेको चाहिँ यो देश वीरता होइन भन्नु पछाडि त उहाँको मनोविज्ञान के हो भनेर कसरी बुझ्न सकिन्छ?
होइन, मनोविज्ञान त एउटा स्कुलिङ हो होइन, एकदलीय एउटा संस्कारबाट आएको पात्र हो प्रचण्ड होइन। त्यो एकदलीय प्रवृत्तिबाट आएको पात्रले अर्काको अस्तित्वलाई मान्दैन होइन, किनभने कम्युनिस्ट एकदलीय भएको हुनाले उसले चाहिँ आफू बाहेक अरूलाई त ती पनि त उनले 100चोटि प्रतिक्रियावादी भनेको छ। के हो प्रतिक्रियावादी भने? मैले देख्दा सबभन्दा ठुलो प्रतिक्रियावादी उहाँ आफै हो अहिले।
प्रतिक्रियावादी, प्रतिगमनकारी।
अनि प्रतिगमन त यो चाहिँ भनेनन् क्यारे, किनभने पहिला प्रतिगमन भनेर 2 वर्ष खेती चलायो नि त यिनीहरूले। मैले भने ओली प्रतिगमन चाहिँ होइन है, ओली त खालि स्वेच्छाचारी व्यक्तिवादी मात्रै हो। अहिले चाहिँ पछि गएर घाँटी जोडिदिए भनेपछि प्रतिगामीसँग गएर घाँटी जोड्ने चाहिँ को हुन्छ त फेरि? त्यस कारणले मुद्दाको आधारमा कि एकता हुन्छ, कि वैचारिक आधारमा एकता हुन्छ, कि चाहिँ राष्ट्रिय आवश्यकताले। जस्तो चिनमा पनि के भन्यो भनेदेखि जापानीहरूसँग लड्नको लागि कम्युनिस्ट पार्टीले चेङकाइसेकसँग पनि सहकार्य गर्यो। त्यो आवश्यकताले विदेशी थिचोमिचो प्रतिकार गर्नको लागि राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने आवश्यकताले त्यहाँ पुर्याइराखेको थियो। त उहाँले पनि जस्तो काङ्ग्रेससँग चाहिँ गठबन्धन गर्नुभएको छ नि त, त्यही हो नि प्रतिक्रियावादी भनेको।
हजुर,
उनीहरूले भन्ने गरेको प्रतिक्रियावादी त त्यही काङ्ग्रेस हो। ओलीसँग पनि गर्नुभएको छ, उहाँले प्रतिगामी भनेको ओली नै हो। अनि उहाँ चाहिँ के हो त त्यसो भने? आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला
सत्तामा हुँदाखेरिमा सबै ठिकठाक हुने, प्रतिपक्षमा गएपछि प्रतिगमनकारी, प्रतिक्रियावादी भन्ने यो राजनीतिक भाषा हो भनेर बुझ्नु पर्छ डाक्टर साहब। त्यसो भए
होइन। सत्तामा गएपछि नगएपछि भन्ने कुरा होइन, सत्तामा त जो पनि जाने भए।
होइन, सत्तामा हुँदाखेरिमा त दल त बडो प्रिय हुन्छ नि। जस्तो रवि लामिछाने कुरा गर्नुपर्दाखेरि रवि लामिछाने सत्तामा हुँदाखेरिमा त प्रचण्डले पनि जोगाएको अवस्था थियो, एमाले पनि सहकारी प्रकरणमा रवि लामिछानेलाई खेतो खनियो भनेर भन्नुभएको थियो एमाले अध्यक्षज्यूले पनि, वर्तमान प्रधानमन्त्रीज्यूले।
अब त्यो त अब एउटा सत्तामा बसियो भनेपछि, एउटा सरकारमा बसियो भनेपछि त त्यो त एकले अर्कालाई चाहिँ प्रतिरक्षा गर्नुपर्ने धर्ममा अनुबन्धित भयो नि त, त्यो अर्कै कुरा भयो। यहाँको कुरा चाहिँ के हो भनेदेखि आफूले सहकार्य गर्दाखेरि चाहिँ कोही पनि क्रान्तिकारी भयो, आफ्नो सहकार्य टुटेपछि चाहिँ त्यही फेरि प्रतिक्रियावादी भइगयो, प्रतिक्रान्तिकारी भइगयो।
हजुर,
यसलाई चाहिँ मैले उठाउनु, जस्तो मैले भने नि त, जस्तो काङ्ग्रेसले एमाले माओवादी विरुद्ध चाहिँ टाउकाको मूल्य तोकेको होइन, आतङ्ककारी पनि भनेको हो।
हो।
अनि पछि कसरी गठबन्धन भयो त उनीहरूको? कतिचोटि उनले भनेको छ शेरबहादुरलाई नि सबैभन्दा सहज र इमान्दार नेता हो शेरबहादुर देउपा भनेको, कतिचोटि भनेको मैले नै सुनेको छु। अहिले त्यही शेरबहादुर कसरी प्रतिक्रियावादी भयो त? अब ओली कसरी दुध काट्थे त हिजो ओलीलाई? प्रतिगामी, पुनरुत्थानवादी, राजा ल्याउने, फलानु संसदीय सङ्घीय व्यवस्था खाने, सारा ठेलगाडी बैलगाडी चढ्ने यही भने होइन त। पछि कसरी गठबन्धन भयो त? अब अहिले गठबन्धन टुट्यो, प्रतिगामी भइहाल्यो, प्रतिक्रियावादी भइहाल्यो। हो, यस्तो हावादारी कुरा चाहिँ भन्नुको केही अर्थ छैन। मान्छेले चाहिँ पहिलो त पार्लियामेन्ट्री टर्म प्रयोग गर्नु पर्यो, विरोधीलाई पनि प्रतिष्ठापूर्ण व्यवहार गर्नु पर्यो, इज्जतिलो व्यवहार गर्नु पर्यो विरोधीलाई पनि, होइन? संसदीय व्यवस्थामा सहभागी सबै मित्र शक्ति हुन्, कोही पनि दुश्मन हुँदैन यसमा।
भनेपछि राजनीतिक चरित्र नैतिकतावान भन्ने कुरा राजनीतिक दलहरूमा देखिएन।
अनि त्यो अर्को कुरा भयो। त्यो त अब खालि मैले के भनेको भनेदेखि आफूसँग मिल्दाखेरि चाहिँ त्यही मान्छे क्रान्तिकारी हुने, आफूसँग नमिल्दाखेरि चाहिँ त्यही मान्छे प्रतिक्रियावादी हुने, यस्तो हुँदैन। मैले त्यति मात्रै भनेको।
डाक्टर साहब, यता माओवादीको जनप्रदर्शन, प्रचण्डका विभिन्न अभिव्यक्तिको बीचमा चाहिँ आजै मात्र एमाले अध्यक्ष ओलीले पनि एउटा सार्वजनिक कार्यक्रममा गएर के भन्नुभएको छ भने एमाले र काङ्ग्रेसले लोकतन्त्र मर्न दिँदैन भनेर त्यो बचाउमा उहाँ लाग्नु भएको छ।
अनि लोकतन्त्र मर्न दिँदैन, कसले चाहिँ लोकतन्त्र मार्दै गरेको छ त? त्यो चाहिँ प्रश्न पार्नुभयो कि भएन यहाँ? लोकतन्त्र मार्नेपट्टि को चाहिँ छ नेपालमा? मैले यो नबुझेको। सेनाले साथ दिइरहेछ, प्रहरीले साथ दिइरहेछ, कर्मचारी तन्त्रले साथ दिइरहेछ, राप्रपाले साथ दिइरहेछ, मधेसवादीले साथ दिइरहेछन्। प्रजातन्त्र मार्ने पक्षमा को चाहिँ छ नेपालमा? मलाई भनिदिनु त। त्यस्तो कुराको के अर्थ हुन्छ? हामी जम्मै प्रजातन्त्रको पक्षमा छौँ, तर अव्यवस्थाको चाहिँ विपक्षमा छौँ, जसको जड राजनीतिक दलहरू आफै हुन् र केपी ओलीहरू अझ बढी हुन्। जस्तो उनीहरू चाहिँ कुलमान हुँदैन भन्छन्, राजदूतहरू फिर्ता आउनुपर्छ भन्छन्, विश्वविद्यालयमा गयो भनेदेखि नीति कार्यक्रम पारित गर्दैनन्, होइन?
हजुर।
अब विद्युत महसुल लिनु पर्दैन भन्छन्। अनि यो पनि ठिक हो भनिदिनु पर्यो त। अब हामीले यसमा हामी सहमत छैनौँ, तर लोकतन्त्रको विपक्षमा हामीहरू कोही पनि छैनौँ।
त्यो त काङ्ग्रेस र एमालेको समीकरणले लोकतन्त्र मर्न दिँदैन, तपाईँहरू नआत्तिनुहोस्, यस्तो किसिमका चाहिँ षड्यन्त्रहरू भइरहेका छन् भन्ने उहाँले भन्नुभएको छ। यस्तो बात।
अनि को आत्तिएको छ त भनेको नि मैले, कोही पनि आत्तिएको छैन। तर यस्तो अव्यवस्था, अस्तव्यस्तता र अराजकता कायम रह्यो भने जे पनि त हुन सक्ने भयो। श्रीलङ्कामा त्यही भएको, बङ्गलादेशमा त्यही भएको होइन। किनभने हसिना वाजेदको, शेख हसिनाको शासकीय शैली चाहिँ अलिकति आत्मकेन्द्रित थियो र अधिनायकवादी थियो भन्ने छ। तर उनको जुन बङ्गलादेशलाई विकास निर्माणमा उचाल्ने कुरामा नभूतो न भविष्यति भन्छन्, तर विरोधीहरूलाई जेलमा राखेर पनि कुनै प्रजातन्त्र हुन्छ? विरोधीहरूलाई दमन गरेर पनि कुनै प्रजातन्त्र हुन्छ? जस्तो यो रवि लामिछानेकै कुरा आइरहेछ नि त, 87 अरबमा आँखा चिम्लिने, 65 करोड चाहिँ अहिले भुक्तानी हुनुपर्छ अहिले हो। त्यो चाहिँ कुन चाहिँ, त्यसले त प्रश्न उठ्यो नि त, विधिको शासनमाथि नै प्रश्न उठ्यो नि त। हिजो तिनै रवि लामिछानेसँग गठबन्धन गर्दाखेरि उनी चाहिँ एकदम लोकतन्त्रवादी थिए। अब अहिले तिनै रवि लामिछाने आफ्नो सहकार्यबाट बाहिरिने बित्तिकै प्रजातन्त्रमाथि प्रश्न उठेको उठाएको भन्ने रूपमा व्याख्या गर्ने, यो सब कसैले भनेको छैन, यो कुनै सान्दर्भिक कुरा नै होइन। उहाँहरूको शासकीय शैली हामी कसैलाई पनि मन परेको छैन, यो कुरा चाहिँ सत्य हो।
भनेपछि चाहे त्यो काङ्ग्रेस होस्, माओवादी होस्, अहिले आएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, कसैमा पनि राजनीतिक संस्कार नैतिकता त देखिएन डाक्टर साहब, होइन?
अब नैतिकता त आफआफ्नो हुन्छ, त्यो अर्कै आयाम भयो, तर उहाँहरू कोही पनि इमान्दार हुनुहुन्न र एउटा राजनीतिक निष्ठामा चाहिँ हुनुहुन्न। खालि उहाँहरू पद, प्रतिष्ठा, स्वार्थ, घुस, कोही के कोही पनि कोही टिकट देखिरहनु भएको छ नि तपाईँ, राजदूतहरू बिक्रीमा, न्यायाधीशहरू बिक्रीमा, बारको अध्यक्ष चाहिँ मुद्दा खेपिरहेछ, उनले सेटिङमा न्यायाधीश नियुक्ति गरेको भन्ने प्रश्नको विरुद्धमा उनले उनकै यो मिन भवन सम्बन्धमा उनकै पार्टीलाई चाहिँ डन्डा चलाइरहेछ नि त। यो चाहिँ असहिष्णुतापूर्ण भयो भन्छौँ हामी। सबै पार्टीका क्याडर्सहरूले पार्टी अनुशासन मान्नुपर्छ पनि भन्छौँ हामी, तर नेता पनि अभिभावकीय भूमिकामा हुनुपर्छ पनि सँगसँगै भन्छौँ हामी।
हजुर
अब यो त व्यवस्थासँग जोडिँदैन नि त।
डाक्टर साहब, अब यो हामीले चर्चा गरेका विषयहरूमा चाहिँ जस्तो भाटभटेनी चाहिँ मेरो लगानीमा छ भनेर मिनबहादुर गुरुङसँग जोडिन्थ्यो, त्यो रहेनछ। प्रचण्डको चाहिँ विभिन्न किसिमका विषयहरू जुन आए, उहाँले जे जे कुराहरू भन्नुभएको छ, यसमा कति भ्रम कति सत्यता, प्रचण्डले सडकबाट सरकारलाई जुन प्रश्नै प्रश्न गर्नुभएको छ, यतिमा यी भनाइहरूमा कति सत्यता छन्, कति भ्रम छन्, कति राजनीतिक भाषा हुन्, कति राजनीतिक भाषा होइनन्, आजको यो प्रचण्डको यो अभिव्यक्तिले?
होइन, ती जम्मै कुराको समष्टिमा त्यो चिज आउँछ। राजनीतिक पनि छ, अराजनीतिक पनि छ, कुण्ठा पनि छ, आक्रोश पनि छ, मर्यादाभित्र पनि छ, मर्यादा बाहिर पनि छ, असंसदीय पनि छ, संसदीय पनि छ। संसदीय के छ भने हामी सानो शक्ति भए पनि विशेष अधिवेशन समावेदन गर्न सक्ने हैसियतमा छौँ। जरुरी पर्यो भने हामी विशेष अधिवेशन समावेदन गर्न पनि सक्छौँ। त्यो त संसदीय भयो नि त, त्यो त पाइयो नि। तर प्रतिक्रियावादीहरू, दलालहरू, म मात्रै ठिक, तिमीहरू जम्मै खराब, यो असंसदीय छ, मर्यादा बाहिर पनि छ यो। त्यसपछि मिन बहादुर इत्यादिको लगानीको सन्दर्भमा अहिले नै हामी निष्कर्ष ननिकालौँ, किनभने यिनीहरू कोही माथि पनि भर गर्न सकिँदैन। यिनीहरू अविश्वासीला मान्छे हुन्, स्वार्थी हुन् र यिनीहरू पथखोर मान्छेहरू हुन्।
बोलीमै भर गर्नुपर्ने अवस्था चाहिँ छैन।
बिल्कुल गर्न सकिँदैन, गर्नै हुँदैन। किनभने मैले अघि भनिहालेँ नि, अब बालुवाटारमा अब त्यो सरकारको प्रोजेक्ट हो नि त्यो, अब त्यसको मुख्य योजनाकार मिनबहादुर भनेर कसले पत्याउँछ त्यो कुरा? मिनबहादुरले त एक टुक्रा किनेको मात्रै हो, यति हो।
भनेपछि यो सरकार ढल्यो भने माओवादी अध्यक्ष प्रचण्ड फेरि प्रधानमन्त्रीको लागि अग्रसर भएर हानथाप गरेर अगाडि बढ्छन् भन्ने कुरामा प्रश्न छ। उहाँ जानुहुन्न, प्रधानमन्त्री बन्नुहुन्न 84सम्म भन्ने कुरामा आधार गर्न सकिन्न डाक्टर साहब,
म त यसमा डिबेटै नगरौँ भन्छु, किनभने यस्तो कुरामा हामी कहिलेसम्म अल्मलिने। हाम्रो काम चाहिँ कुन सरकार आउँछ र कुन सरकार जान्छ मात्रै हो त भने नि। बरु हामी सामाजिक मुद्दामा जाउँ। यिनीहरूको हकमा चाहिँ हामी यसरी विषयवस्तुलाई फोकस नगरौँ भन्दै के भन्छु भने यिनीहरू भरलाग्दा मान्छेहरू होइनन्, यिनीहरू आधारभूत मान्छेहरू होइनन्, यति कुरा हो।
इतिहासले त भन्दैन।
इतिहासले भने आचरणले, इतिहासले त उनीहरूले त्याग गरेका छन्, बलिदान गरेका छन्, जनयुद्ध गरे, केपी ओली पनि 14 वर्ष जेल बसे, त्यो त इतिहास हो नि त। तर त्यो के का लागि उनीहरूले त्यो इतिहास बनाएका थिए, व्यवहारमा आउँदाखेरि त्यो कुरा पुष्टि भएन।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।